NPTV।
बन्द हडताल र अघोषित नाकाबन्दीको विरासतमा यी चिजहरू प्राप्त गरेर यो सरकार बन्नुभन्दा अगाडि नै यो समस्या सृजना भइसकेको थियो मुलुकमा। सरकार गठन हुनुभन्दा अगाडि नै बन्द हडताल र नाकाबन्दीको अवस्था थियो मुलुकमा र सरकारले यो समस्याको समाधान गर्न सकिन्छ, सक्नुपर्दछ भन्ने आत्मविश्वासको साथमा मुलुकको जिम्मेवारी लिएको हो। म यहाँलाई बताउन चाहन्छु, खास गरिकन अहिले जुन प्रकारको समस्या छ, आपूर्ति व्यवस्थाको अवरोधको अवस्था छ, अघोषित नाकाबन्दीको अवस्था छ, यो समस्याको समाधानका लागि सरकारले मुख्य रूपमा राजनैतिक र कूटनीतिक पहललाई अगाडि बढाएको कुरा म यहाँलाई बताउन चाहन्छु। राजनीतिक संवादका माध्यमबाट असन्तुष्ट वा आन्दोलनरत पक्षसँग राजनीतिक रूपमा संवाद गरेर सहमति खोज्ने सरकारको एउटा यो समस्या समाधानका सन्दर्भमा सरकारले गर्न चाहेको कुरा यो छ। दोस्रो, सीमा नाकाहरूमा जुन प्रकारको अवरोधको स्थिति सिर्जना भयो, यो अवरोधको स्थितिलाई अन्त्य गर्नका लागि सरकारले अब कूटनैतिक वार्तालाई पनि अगाडि बढाइरहेको छ। कूटनैतिक वार्ता र राजनीतिक संवादका माध्यमबाट यो समस्याको समाधान गर्न सकिन्छ भन्ने यो सरकारको विश्वास छ। सरकार त्यही दिशामा निरन्तर प्रयत्नशील छ। यद्यपि परिणाम अपेक्षित मात्रामा आइसकेको छैन, परिणाम सकारात्मक ढङ्गको परिणाम प्रकाशित भइसकेको छैन, तर पनि सरकार नथाकिकन आत्मविश्वासका साथमा संवाद र कूटनीतिक पहलका माध्यमबाट यो बन्द हडताल र अघोषित नाकाबन्दीको यो समस्यालाई समाधान गर्ने र एउटा संविधानको सहज कार्यान्वयनको अवस्थामा मुलुकलाई फर्काउने कुरामा केन्द्रित भएर लागेको छ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। जहाँसम्म यो चाहिँ खास गरिकन एकसाथ आयात र निर्यात घट्ने अवस्था देखिएको छ। यो चाहिँ मुद्रास्फीतिलाई वाञ्छित सीमाभित्र नियन्त्रण गर्ने सन्दर्भमा जुन प्रकारका चुनौतीहरू देखिएका छन् र यो जिडिपीमा जुन प्रकारको प्रभाव यो चाहिँ यो पछिल्लो यो घटनाले देखा पर्दैछ, यी सारा समस्याहरूलाई समाधान गर्ने सन्दर्भमा वार्ता, संवाद र कूटनीतिक पहलका माध्यमबाट छिटोभन्दा छिटो यो समस्याको समाधान गर्दै नेपाली अर्थव्यवस्थालाई पूर्वावस्था एउटा सामान्य अवस्थामा फर्काउने र उत्पादन र राज्यको स्रोतलाई उत्पादन र पुनरुत्पादनको काममा गतिशील ढङ्गले लगाउँदै एउटा पुँजी निर्माणको कामलाई गतिशील ढङ्गले अगाडि बढाउँदै एउटा चाहिँ सबल स्वाधीन र एउटा सक्ने एउटा चाहिँ त्यस प्रकारको अर्थव्यवस्थाको निर्माण गर्ने दिशामा सरकार प्रयत्नशील रहेको कुरा म बताउन चाहन्छु। एक समयमा बाट फाइदा उठाउने हिसाबले सीमावर्ती क्षेत्रहरूमा केही गलत क्रियाकलापहरू हुन खोजेका, खास गरी कालाबजारी, तस्करी जस्ता प्रवृत्तिहरू हुर्किन खोजेको तथ्यप्रति सरकार सचेत छ। त्यस्ता प्रवृत्तिहरूलाई हुर्किन नदिन, उनीहरूलाई नियन्त्रण गर्न र त्यसलाई त्यो चाहिँ विधिको दायराभित्र कायम राख्नका लागि खास गरी अनुगमनको व्यवस्थालाई प्रभावकारी बनाउने, दोषीहरूलाई दण्डित गर्ने र कानुनको राज स्थापित गर्ने कुरामा सरकार प्रयत्नशील छ। यहाँले देख्नु भएको छ पछिल्ला केही दिनहरूमा त्यस प्रकारका अनधिकृत रूपले जम्मा गर्ने र अनधिकृत रूपमा मूल्य वृद्धि गर्ने वा त्यस प्रकारका धन्दाहरूमा लाग्न खोज्ने केही प्रवृत्तिहरू, पात्रहरू कानुनको नियन्त्रणमा आएको कुरा पनि यहाँलाई जानकारी छ। खास गरी राज्यका संरचनाहरूलाई, संयन्त्रहरूलाई प्रभावकारी रूपमा परिचालन गर्दै यस प्रकारको समानान्तर आर्थिक गतिविधि गर्न खोज्ने प्रवृत्तिहरूलाई नियन्त्रण गर्न सरकार प्रतिबद्ध छ। जहाँसम्म यो पेट्रोलियम प्रडक्टको चाहिँ चीनबाट पनि आयात गर्ने सन्दर्भ छ, यो यहाँले थाहा पाइसक्नुभएको विषय छ कि यसका लागि यो प्रयासहरू भइ नै रहेका छन्। केही प्रक्रियागत विषयहरू बाँकी छन्, तर त्यसलाई पनि निरन्तर जारी राखिएको छ। मैले अघि पनि भने हामी व्यापार विविधीकरणको पक्षमा छौँ र यो व्यापार विविधीकरणको सन्दर्भमा हामीले चाहिँ खास गरी अहिले पछिल्लो कालमा पूर्वाधार निर्माणको कुरालाई पनि महत्त्वका साथ अगाडि बढाउन चाहेका छौँ। 2 दिन अगाडि मात्रै भौतिक योजना तथा उपप्रधानमन्त्री विजय गच्छदारजी र म माननीय विजय गच्छदारजी र म लगायतका साथीहरू रसुवागढी नाकाको अवलोकनमा हामी गएका थियौँ।
त्यहाँबाट फर्केर।